र सबैले भोट बोलिहाल्नेछन् है। र यही सन्दर्भमा निरजजी, एउटा तपाईँको भिडियो अहिले सोसियल मिडियामा धेरै मात्रामा है, जहाँ पाए त्यहीँ भाइरल भइरहेको छ। त्यो भिडियो क्लिपको तपाईँलाई अडियो म सुनाउन चाहन्छु निरजजी, र यसको विषयमा अलिकति प्रतिक्रिया दिनुहोस् है।
कुन चाहिँ होला?
I am not adverse to the central government or the state government, but we have had enough of the assurance, false assurances and promises. The earlier BJP government in its vision document had categorically and specifically said that they will be fulfilling the aspiration of voters. What happened? 10 years is a long time. If Mamata Banerjee assures something, she will do it. If Modi assures something, he will never do it. That is what we do. And we will look.
यो निरजजी, यो अडियोमा भन्नुभएको छ कि तपाईँले है, यदि अब ममता ब्यानर्जीले चाहिँ अस्योर गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, तर मोदी गभर्मेन्टले चाहिँ अब केही चिज पनि अस्योर गरेर उहाँहरूले गर्नै हुँदैन, यो खालको तपाईँको भिडियो भाइरल भइरहेको छ।
I was wrong.
र what you have to say regarding this matter?
I was wrong. I was wrong. यो मेरो स्टेटमेन्ट हो। I was wrong in my assessment about Mamata Banerjee and TMC. I really thought यो मेरो एउटा भिडियो क्लिप हो जुन मैले यही साल जनवरीको 22nd एउटा, जनवरी 22nd, 2019, अस्ति भर्खरको क्लिप हो, 2019।
जनवरी 22nd है, 2019। ओके।
मैले रिचमन्ड हिलमा एउटा जुन हाम्रो चिफ मिनिस्टरसँग एउटा बाइपार्टेट मिटिङ भएको थियो, यो बाइपार्टेट मिटिङमा हामीले हाम्रो कुराहरू राखेको थियौँ, सिक्स सेड्युलको कुराहरू। त्यो पछि अब मैले बाहिर मिडियाले सोद्धाखेरि मैले यो बोलेको हो, यो 100% मेरै कुरो हो, मैले भनेको कुरो हो कि बिजेपीको मेनिफेस्टोमा जो थियो पहिला, त्यति बेला we were not allied, we were not an alliance partner in the NDA. यो राजनीतिमा घटनाक्रमहरू धेरै छिटो बदलिन्छ, समीकरणहरू धेरै छिटो बदलिन्छ। There is not a categorical answer in politics. There is not a permanent answer in politics. स्थायी कुनै कुरो हुँदैन, स्थायी क्वेसन पनि हुँदैन, स्थायी आन्सर पनि हुँदैन। सो त्यति बेलाको त्यो सन्दर्भमा, जुन सन्दर्भ मलाई, मेरो पार्टीलाई, मलाई होइन मेरो पार्टीलाई ठिक लागेको थियो, त्यो सन्दर्भमा मैले त्यो बोलिदिएको हो। त्यो समय अनुकूल नै थियो, because that time we were hopeful. तर अब समीकरणहरू बदल्यो। त्यति बेला जब 2014मा जब बिजेपीले एउटा मेनिफेस्टो निकाल्यो, त्यति बेला त्यो कतिवटा डिक्टेसनहरू हामीले दिएको थिएनौँ। त्यति बेला we were not a partner to that grand alliance. र योपालि चाहिँ एउटा भाग्यवश एउटा हामी पनि एउटा एनडिएको अलायन्स हुन पुग्यौँ। गोर्खा जनमुक्ति मोर्चा ओरिजिनलहरूसँग बसेर रातिको 3 बजीसम्म भूपेन्द्र यादवजीको घरमा हामीले यो एउटा हाम्रो गोर्खाको मागहरूको एउटा सन्दर्भमा यो पोलिटिकल मेनिफेस्टोमा कुन प्रकारले हामीले हाम्रो मुद्दाहरूलाई हाल्नुपर्छ, without dilly dallying the whole sentence, without creating an ambiguity, विरोधाभास नबनाइकन त्यसमा हामी पनि अब एउटा पार्टीको तर्फबाट संलग्न हुन गएका थियौँ। यो एउटा part and parcel of the whole manifesto. So त्यति बेला हो, त्यसलाई म डिनाइ गर्दैन, अस्ति भर्खरकै हो। किनभने राजनीतिमा टाइम मैले भने नि तपाईँलाई, there can not be a categorical, specific and a permanent answer.
भनेपछि त्यो तपाईँको जुन चाहिँ स्टेटमेन्ट थियो अहिले अब्सोल्युट भएर गयो।
त्यो हो सर, त्यो त मूर्खहरूले खालि यसलाई बार बार रिपिट गर्छ। यिनीहरू सुतिरहेको छ क्या? हाम्रो अहिले कोसँग अलायन्स भयो, राजनीतिक समीकरण कहाँ पुग्यो, हामी कसको क्यान्डिडेटमा लड्दैछौँ, हामीले कुन मुद्दा भट्ट्याउँदैछौँ, यिनीहरूले भुलेर गयो। र यिनीहरूले बार बार यो रिपिट गराउनु भने यस्तो त मेरोमा हेर्नुहोस्, विनय तामाङले दिएको स्टेटमेन्ट 2007देखि लिएर 2019सम्म विनय तामाङ, अनित थापा र यिनीहरूको लिडर्सहरूले बोलेको हरेक भिडियोको क्लिप मेरोमा छ। तर अब हामी बुझ्छौँ नि त, अस्ति भर्खरसम्म ममता ब्यानर्जीलाई बोक्सी भन्ने यही विनय तामाङ हो। ममता ब्यानर्जीलाई गाली गर्ने, नराम्रो मुर्दाबादको नाराहरू लाउने, बङ्गालमा हामी बस्दैनौँ, बङ्गाल हाम्रो च्यान हो भन्ने यही विनय तामाङ हो त। फेरि आज गएर त्यहाँनिर एकदमै लोलोपोतो गर्दैछ यिनीहरूले। तर अब फेरि मैले त्यो पुरानो क्लिप त देखाउनु भएन नि त, किनभने त्यति बेला राजनीतिक समीकरण अर्कै थियो। त्यति बेला उनीहरू बिजेपीसँग थिए, अहिले उनीहरू टिएमसीसँग छ।
हिजो हामी टिएमसीसँग थियौँ, आज हामी बीजेपीसँग छौँ। र यो चिजहरू जुन भाइरल बनाइदियो राम्रै हो।
राजनीतिमा उतार चढाव भइरहने कुरा हो नीरज।
उतार चढाव त अर्कै कुरो हो, त्यो यो सन्दर्भमा मिल्दैन। तर पोलिटिकल स्टेटमेन्ट मैले जुन विमल गुरुङको झन्डा लिएर मैले मुख पुसेको थिएँ, त्यसलाई भाइरल बनाउनु, यसले जनता जागरुक छ। त्यति बेला हामी कटाक्ष दुश्मन थियौँ, अहिले हामी साथी छौँ होइन, अब हामी अलायन्समा छौँ। र यो सन्दर्भमा यिनीहरूले यो गर्छ भनेपछि त they are making me a hero, they are making me hero, they are giving me much importance.
Niraj, 24देखि है अब रङ देखाउने मेरो काम हो, भाजपा 18 तारिकदेखि जानेछन् है। यहाँ 99% राज्यको अफिसबाट नै अब है कामहरू हुनेछन् है। यो अब जुन चाहिँ पर्जापट्टा चाहियो होइन, यहीँबाट अब दार्जिलिङबाट नै अब वेतनको समस्याहरू सबै यही सन्दर्भमा है जिटिए चिफले चाहिँ एउटा चुनौती दिनुभएको छ है र 24 मईदेखि चाहिँ हेर्नेछु भन्नुभएको छ।
हेर्नुहोस्, विनय तामाङजी पोलिटिकल नोभिस हो, पोलिटिक्स भन्ने उहाँले बुझ्नु हुँदैन।
यसमा तपाईँको के छ राय?
विनय तामाङ बाई फ्लुक, एउटा फ्लुक हुन्छ, कतिको लक हुन्छ, फ्लुकले गर्दा यो पोजिसनमा पुग्यो। विनय तामाङजीले राजनीति बुझ्ने भए यस्तो स्टेटमेन्ट दिनु हुँदैन, एउटा रेकलेस स्टेटमेन्ट हो। रेकलेस किन भन्दामा हेर्नुहोस्, एक नम्बर त इलेक्सन कोड अफ कन्डक्ट लागू भइरहेको बेलामा एउटा कर्मचारीहरूलाई, एउटा कन्ट्र्याक्टर्सहरूलाई, एउटा government beneficiaries in some way or the other, यिनीहरूलाई इङ्कित गरेर यिनीहरूलाई डर देखाउनु कि तिमीहरूलाई म यहाँदेखि यहाँ ट्रान्सफर गर्छु, आउँदो दिनहरूमा कन्ट्र्याक्ट पनि म अब सेलेक्टिभली दिन्छु, यो सब कुरोहरू नि त्यो इमेच्योर पोलिटिसियन्सहरूले गर्ने कुरो हो। यिनीहरू पोलिटिसियन्स त होइन, यिनीहरू पोलिटिसियन्स होइन। अब यिनीहरू के हो भने स्टुज हो। अङ्ग्रेजीमा एउटा वर्ड छ stooge, they are the stooge of the state government. यिनीहरू के हो, agents of the status quo and the vested हो। र उनीहरूकोबाट ठुलो कुरा एक्सपेक्ट पनि गर्नु हुँदैन। र जुन विनय तामाङले आफ्नो रङ बदलिन्छु भनेको, रङ बदलिनु त अब विनय तामाङजी, अनित थापाजी, छिरिङ दाहाल दिदी यिनीहरूभन्दा ज्यादा रङ दार्जिलिङ अनित थापालाई अलिकति एक्सक्युज गर्थ्यो, तर विनय तामाङलाई पनि अलिकति एक्सक्युज हुन्छ। तर यो अब जुन छिरिङ दाहाल दिदी छ, अब यिनीहरूले रङ कसरी बदलेको छ, के गरेको छ, अब रङ बदलिनु त यिनीहरूको नेचर हो, यिनीहरूको क्यारेक्टर हो, बार बार यिनीहरूले रङ बदलिरहेको छ। तर यिनीहरूले रङ बदलिँदा चाहिँ पहाडलाई साह्रो परेको छ, पहाडलाई नराम्रो भएको छ। तर अब उसले 24मा रङ बदलिन्छु भनेको के रङ भयो? उसले जातिलाई गद्दारी गरेर जुन रङ बदल्यो त्योभन्दा ठुलो रङ त कसैले पनि बदलिनु सक्दैन। र जुन उसको स्टेटमेन्ट छ म हेर्छु, तर मलाई लाग्छ उनीहरूले हेर्छ कि जनताले यिनीहरूलाई देखाउँछ। उसले हेर्छु भन्नु त भन्यो, तर अब जनताले यिनीहरूलाई देखाइदिएको हुन्छ यिनीहरूको औकात, उनीहरूको के छ लोकस स्ट्यान्डाई है, पोलिटिकल लोकस स्ट्यान्डाई चाहिँ के हो, यिनीहरू कहाँको हो, यिनीहरू गटरको हो, यिनीहरूलाई गटरमै पठाइदिएको हुन्छ जनताले।
निरजजी, जस्तो पाराले अब तपाईँहरूले पनि है यो पोलिटिक्समा, दार्जिलिङ हिल पोलिटिक्समा चाहिँ तपाईँहरूले पनि रङ बदलिनु भएको छ अहिले घरि।
कसरी
जसरी अब तपाईँहरू अब एउटा पोलिटिकल अलायन्स भएर है जतिवटा पनि अब दार्जिलिङमा सानो सानो
हेर्नु, पोलिटिकल अलायन्स गर्नु चाहिँ रङ बदलिनु भन्दैन।
हजुर, र तपाईँले जस्तो रङ बदलिनु भएको छ भोलिको दिनमा
होइन, रङ बदलिनु भन्दैन, you have to take back your words. रङ बदलिनु, पोलिटिकल अलायन्स गर्नुलाई रङ बदलिनु भन्दैन।
निरजजी यदि अब जिएनएलएफ र जिजेएमको क्लास त हुँदैन, आफ्नो पार्टी बचाउनु, आफ्नो पार्टीलाई अझै ठुलो बनाउनु, विमल खेमा र तपाईँहरूको बिचमा कुनै क्लास टाइपको
म I am not an astrologer, I am not a fortune teller. भविष्यमा के हुन्छ म बताउनु सक्दिनँ। तर हाम्रो अलायन्स एउटा पोलिटिकल कम्पल्सनको अलायन्स थिएन। There was no political obligation or compulsion. तर जातिको प्रश्नमा, माटोको प्रश्नमा, राष्ट्रिय चिनारीको प्रश्नमा हामी एक भयौँ। र यो एकता यस्तो समयमा आएको छ कि सायद यो एकताको नमुना आज गोर्खा जातिको लागि एउटा नमुना भएको छ। अन्त यो एकतालाई कायम राख्छौँ हामी।
18 तारिकदेखि पछाडि के तपाईँहरूको यो अलायन्स अझै अगाडि बढ्नेछ
बढ्छ, किन बढ्दैन, बढ्ने धेरै स्कोपहरू छ।
कि आफ्नो आफ्नो पार्टी बचाउने?
होइन, आफ्नो पार्टी बचाउने त अब त्यो त पार्टीको त आफ्नो प्रिन्सिपल्स र पोलिसिजहरू त छँदैछ। आफ्नो पार्टी र प्रिन्सिपल्स, आफ्नो पार्टीको कोर आइडियोलोजीलाई त कसैले पनि भुलिँदैन। तर सँगसँगै यो जातिलाई बचाउने, यो पार्टीलाई एउटा यो जातिलाई एउटा, यो माटोलाई एउटा पोलिटिकल सल्युसन दिने जुन प्रतिबद्धता हामीले लिएको छौँ, जुन काम हामीले गरिरहेको छौँ र यो सब लिएर हामी अगाडि बढ्छौँ। र जबसम्म पहाडमा एउटा political permanent solution in form of highest constitutional autonomy, अब त्यो त माग्नेहरूले त गोर्खाल्यान्ड नै भनिरहेको छ, तर दिनेको हातमा चाहिँ के छ त? अब चारवटा कुरा स्पष्ट ज्ञान, चारवटा कुरा चाहिँ यहाँ स्पष्ट निक्लिँदैछ। सबले सोध्दैछ पर्मानेन्ट पोलिटिकल सल्युसन के हो? अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दामा चाहिँ एउटा गोर्खाल्यान्ड आउँछ, 2 नम्बरमा युनियन टेरिटोरी आउँछ। यसमा धेरै कमिटीको रिपोर्ट्सहरू पनि छ, स्ट्राटेजिक एरियाजहरूलाई कसरी राख्दा गभर्मेन्ट, युनियन गभर्मेन्टले है एउटा युनियन टेरिटोरी दिएर राख्ने कुरोहरू छ। आर्टिकल I think 243A को कुराहरू छ र सिक्स सेड्युलको कुराहरू छ र यो सब पोलिटिकल अप्सन्सहरू हामीसँग ओपन छ। We'll have to discuss that. अब यो फेडरल पोलिटी हो र बङ्गालमा हामी एट्याच छौँ, बङ्गालमा हामी छौँ र यो सबलाई मिलाएर लगेर अब highest form of constitutional political autonomy, अब स्टेट, अब सेन्ट्रल गभर्मेन्टको पोलिटिकल will छ भने त हामीले गोर्खाल्यान्ड पनि पाइहाल्छौँ, तर त्यो टाइपको एउटा कन्ज्युनियल एटमोस्फियर डेभलप भएर आउनुपर्छ है।
निरजजी, अब
यो सब चिजमा हामी बात गर्नेछौँ र हाम्रो अलायन्स चाहिँ सर्ट टर्म पोलिटिकल अलायन्स होइन, यो लङ टर्म पोलिटिकल अलायन्स।
निरजजी, 15को जुन चाहिँ तपाईँहरूको ठुलो एउटा जुलुस निस्किएको थियो दार्जिलिङ चौरस्ताबाट है, र त्यो जुलुसमा धेरै मात्रामा हामीले तपाईँहरूको अब फलोवर्स है, पार्टी फलोवर्स देख्यौँ, विमल खेमाबाट पनि आउनु भएको थियो। के लाग्छ निरजजी तपाईँलाई, के तपाईँले त्यो जतिजना मास आएको थियो त्यहाँनिर है, एट्याच भएको थियो, तपाईँले किनेर ल्याउनु भएको जनता त थिएन?
हजुर, हेर्नुहोस्, यो त धनले ल्याएको जनता होइन, यो त मनले आएको जनताहरू हुन्। धनले ल्याएको जनता त उनीहरूको मिटिङमा जुन आएको थियो त्यो गाडी भाडा, खाना, रुपियाँ दिएर एक एकजनालाई अब कति कति रकमहरू दिएर ल्याएको। हाम्रो एउटा स्पोन्टेनियस क्राउड हो, स्पोन्टेनियस।
तपाईँको त पर्मिसन पनि थिएन भन्दै।
हाम्रो पर्मिसन उनीहरूले दिनु चाहेन, किनभने हामीले जुन प्रकारले एउटा मोटर स्ट्यान्डमा एउटा मास पब्लिक मिटिङ गर्नु चाहेको थियो नै, अब त्यहाँ पनि उनीहरूले अड्काइराखेको रहेछ। कुनै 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 बोर्डको एउटा मिटिङ उनीहरूले पर्मिसन अकुपाई गरेको थियो। त्यो पछि लेबुङको ग्राउन्डमा हामीले देखाउनु चाहेको थियो, त्यहाँ पनि अर्कै कसैले पर्मिसन हालिदिइराखेको, नर्थ पोइन्ट ग्राउन्डमा पनि पर्मिसन हालिदिइराखेको। उनीहरूको अब त्यो कोल्टे नीति छ र यो प्रकारले उनीहरूले यसरी मिलाएर राखेको थियो सो that हामीले एउटा मास पब्लिक मिटिङ गर्नु नसकोस्। तर अब राम्रोलाई राम्रै हुन्छ है भन्दाखेरि चाहिँ अब we decided कि यहाँ भाषण छाड्नुभन्दा पनि एउटा मास र्याली सहरको परिक्रमा गर्नुपर्ने थियो र कमन पिपल, दार्जिलिङकै मान्छे, यो अर्ग्यानिक क्राउड हो, यो पैसा दिएर समतलबाट ल्याएको होइन, पैसा दिएर खरसाङको दुर्गम क्षेत्रबाट ल्याएको होइन, मिरिकमा म्युनिसिपालिटीको पैसा दिएर ल्याएको क्राउडहरू होइन, यो जेनेरिक क्राउड थियो र it was a huge rally. त्यो तपाईँले देख्नुभयो, massive and spontaneous response from the people. र यसले क्लियर कट मेसेज दियो कि पहाडमा गोर्खा जिउँदैछ, मिरिकमा गोर्खा जिउँदैछ, खरसाङमा गोर्खा जिउँदैछ, कालिम्पोङमा गोर्खा जिउँदैछ। अन्त गोर्खा गोर्खै हो र गोर्खाको आत्मस्वाभिमान, प्रतिष्ठा, मान फर्काएको इज्जत ल्याउनु पर्ने है। यो सब चिजहरूलाई देखेर हामी भन्नु सक्छौँ कि योपालिको रिजल्ट्स चाहिँ गोर्खाको फेभरमा हुन्छ।
अब तपाईँले जसरी भन्नुभयो यो पालिको रिजल्ट चाहिँ गोर्खाको फेभरमा हुनेछ। निरज, के लाग्छ तपाईँलाई, अन्तिम प्रश्न मेरो, यदि तपाईँले भोट जित्नुभयो भने, this will be the third time है, यदि तपाईँले भोट जित्नुभयो भने
BJP will create a hat-trick, political hat-trick.
यो पालि तपाईँहरूले दार्जिलिङको जनताको जुन चाहिँ माग एसपिरेसन्सहरू छ यसलाई फुलफिल गर्नुहुन्छ कि यो पालि पनि जनतालाई धोका हुनेछ?
हेर्नुहोस्, राजनीतिमा मैले धेरैचोटि भनेको छु, अब पोलिटिक्समा क्याटेगोरिकली केही पनि भन्नु सक्दैन, तर थर्ड टाइम हो एउटा बीजेपीले यहाँबाट जनताको विश्वास जितेको। भोट जित्नु भनेको त्यो पार्टीले जनताको विश्वास जितेको। जनताले जसलाई विश्वास गर्छ उसलाई नै भोट दिन्छ। भनिहालेँ, भनिरहेकै छु कि गोर्खाको सन्दर्भमा आज बीजेपीले जुन एउटा म्यानिफेस्टोमा गोर्खालाई बोकेको छ, इन्डियन गोर्खालाई, टिएमसीको पनि म्यानिफेस्टो आयो, ठुल्ठुलो कुरा गर्छ मुखले, राष्ट्रिय सुरक्षा दिने अरे, राष्ट्रिय चिनारीको लागि काम गरिदिने अरे। अब मिस ममता ब्यानर्जीलाई पनि थाहा छैन यो राष्ट्रिय चिनारी भनेको के हो, राष्ट्रिय सुरक्षा भनेको के हो। उहाँलाई लाग्छ होला कि गोर्खाल्यान्ड माग्दा 12 जनालाई ड्याङ कि ड्याङ गोली चलाउनु चाहिँ सुरक्षा र अब चिनारी चाहिँ यो दुई तिनजनालाई अपिज गर्नु।
होइन, म्यानिफेस्टोमा छ भने त उहाँहरूले गर्नुहुन्छ होला नि त।
उनीहरूको म्यानिफेस्टोमा छैन। उनीहरूको म्यानिफेस्टोमा त जी भन्ने शब्द पनि छैन। There is not a word G. Gorkhaland, गोर्खाको त कुरै छोड्नुहोस्, गोर्खाल्यान्डको त कुरै छोड्नुहोस्। They are anti Gorkha people है। उनीहरूले रोहिङ्ग्यालाई मन पराउँछ, उनीहरूले बङ्गलादेशबाट तार काटेको इमिग्रेन्ट्सहरू मन पराउँछ, तर गोर्खालाई उनीहरूले मन पराउँदैन। गोर्खालाई मन पराउने भए त उनीहरूकै पार्टीको एलबी राई जस्तो कद्दावर नेता छ, शारदा राई दिदी पहिला लड्नु भएको, शारदा राई दिदीलाई लडाउनु सक्थ्यो। सोमैया च्याटर्जी अब पहाडकै छोरो, सुपुत्र, गोर्खापुत्र होइन, बङ्गाली आमाको कोखबाट जन्मे त के भयो, तर गोर्खापुत्र हो, उहाँ छ। खरसाङमा प्रदीप प्रधान जस्तो भेटरन पोलिटिसियन छ, उसको लेगेसी छ, पोलिटिकल लेगेसी छ। बिनी शर्मा जस्तो टिएमसीको पोलिटिसियनहरू छ। फेरि त्यो हायर गरेर एउटा मान्छेलाई गोर्खा जनमुक्ति मोर्चाको हायर गरेर उसलाई आफ्नो पार्टीबाट रिजाइन गरेर कस्तो त्यो तुच्छ मेन्टालिटी भएको कि उसको चाहिँ पोलिटिकल इक्वेसन मिलाउनु लागि कि यो चाहिँ पहाडकै मान्छे हो, तर त्यो त कठपुतली हो अमर सिंह राई त, उसको त spine, is a spineless person, spine भन्ने छँदै छैन, is a spineless man. उसको हिस्ट्री हेर्नुहोस् न, he has no spine at all. अन्त त्यो स्पाइनलेस मान्छेको एउटै काम, एउटै क्वालिफिकेसन चाहिँ के हो भने यो चाहिँ उसको बुढी चाहिँ बङ्गाली हो र दिदीले नै भनेको कुरा। अन्त त्यो त एकदमै थोत्रे कुरा भयो नि।
भनेपछि योपालि अब यदि तपाईँहरूले भोट जित्नु भयो भने तपाईँहरूको स्पाइन पनि जनताले देख्नेछ निरजजी।
हामीले त जहिले स्पाइन हेर्नुहोस्, हाम्रो त पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पार्टीको जतिको स्पाइन त कसैको पनि छैन। यो त इतिहासले बताउँछ। या अमित शाह आएर त्यसै यहाँ सुभाष घिसिङलाई नमन गरेर बोल्छु भन्दैन नि, सुभाष घिसिङको नाम त्यसै दुई दुईचोटि लिँदैन नि, होइन? एउटा भारतको एउटा सबैभन्दा प्रभावशाली पार्टी बीजेपीको राष्ट्रिय अध्यक्षले आएर सुभाष घिसिङको भूमिमा सुभाष घिसिङलाई नमन गरेर भन्नु त अब त्यो अर्कै कुरो हो। मैले भन्नु खोजेको चाहिँ टिएमसीले चाहिँ गोर्खा भन्ने कहिले मन पराउँदैन। यो गोर्खालाई विभाजित गर्यो नि त उसले, उसको सुरक्षाको पनि कुरा गरे, उसको चिनारीको कुरा पनि गरे। यो बोर्डको दुई तिनजना लोभी मान्छेहरूलाई राखेर, जाति विरोधी मान्छेहरूलाई राखेर जात जातमा बोर्ड बनायो, होइन? सानो सानो बोर्ड बनायो। त्यो बोर्ड पनि किन बनाएको? ताकि उसलाई welcome गर्नु सकोस्, ऊ आउँदाखेरि दुई तिनजना क्राउड होस् भनेर। अब यसको आर्किटेक्टहरूको यसको पछाडि हिस्ट्री के छ त्यो बादमा हामी कुरा गरौँ। तर हेर्नुहोस्, अब टिएमसीको छ नि त। म चाहिँ यो मञ्चबाट चाहिँ यो आज अन्तिम दिन, चुनावको अन्तिम, म चाहिँ के रिक्वेस्ट गर्नु चाहन्छु एलबी राई सरलाई, टिएमसीको मास्क लगाएको मान्छे होइन, he has no double face, ऊ एउटा क्लियर कट मान्छे, ऊ टिएमसी गर्छ, यस टिएमसी गर्छ। शारदा राई सुब्बा दिदी ऊ टिएमसी गर्छ, ऊ टिएमसीको। सोमैया च्याटर्जी ऊ टिएमसी गर्छ, टिएमसीको। प्रदीप प्रधान मार्क्स छैन, टिएमसी गर्छ, टिएमसीको। बिनी शर्मा टिएमसी गर्छ, टिएमसीको। राजेन मुखिया टिएमसी गर्छ, टिएमसीको। तर यिनीहरू जस्तो यो डुप्लिकेटहरू जस्तो पहाडमा यिनीहरूले एउटा मुखौटा लगाएर एउटा आफ्नो प्रोटेक्सनको लागि जनमुक्तिको मुखौटा लगाएर तर काम चाहिँ टिएमसी गर्दा, यो फ्याक्टरहरू हो, यिनीहरूलाई चाहिँ हराउनु पर्ने हो। र म आज जति पनि हिल टिएमसीका नेताहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले हेर्नुहोस्, राजनीतिमा कसैले पनि राजनीति एउटा सेवाको भावनाले गर्छ, एउटा उनीहरूमा महत्त्वाकाङ्क्षा पनि हुन्छ राजनीति गर्दा, पोलिटिकल एसपिरेसनहरू पनि हुन्छ। तर यिनीहरूको के एसपिरेसन बिचरा, भोलिको दिनमा जिटिए इलेक्सनमा पनि यिनीहरूले लड्नु पाउँदैन, यो मिलन डुक्पा दाजु लड्नु पाउँदैन है। यिनीहरू चम्किरहेको छ, उफ्रिरहेको छ, यिनीहरू कहिले जिएनएफको धुपाउरे भएर हिँड्छ, पछि पछि लागेर कहिले यो गोर्खा जनमुक्तिमा यिनीहरूको केही फ्युचर छैन टिएमसीमा। हिल टिएमसीको कुनै फ्युचर छैन। बरु यिनीहरू अरू अरू पार्टीमा भएको भए र त्यहाँ गएको भए यिनीहरूको फ्युचर थियो। र म यिनीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको त्यो टिएमसीमा पोलिटिकल फ्युचर छैन। अर्ग्यानिक टिएमसीलाई मैले भनेको यही मान्छेहरू हो आज डुप्लिकेटकाहरू हो जसले 105 दिनको स्ट्राइकमा यिनीहरूलाई सताएको। यो फादर सोलोमन भन्ने छ अहिले चिच्चाइ कराइन्छ। यो फादर सोलोमनको थाहा छ नि मलाई, विनय तामाङको समष्टिको मान्छे हो, विनय तामाङको केटाले गाडी जलाइदिएको। यो फादर सोलोमनले भुल्यो त्यो कुरोहरू। यही सञ्जय मोक्तान जो जो उसकै हामी एक जग्गा बसिरहेको बेलामा फोन आयो, मेरो त घर जलाइदियो। कसले हो जलाउने? यही विनय तामाङको अर्डरमा त्यो घर जलेको। आज उनीहरू स्यालाक्कै भएर उता समर्थन गरे, गुरुङ भोट गरे। के कम्पल्सन छ तपाईँहरूलाई? तपाईँहरूको लागि पैसा ठुलो, तपाईँहरूको लागि हेर्नुहोस्, माटो भनेको त सबैभन्दा प्यारो, माटो भनेको आमा हो। आमाभन्दा ठुलो हुँदैन। तपाईँको तता पनि होइन, तपाईँको दिदी पनि होइन, तपाईँको फुपू पनि होइन, तपाईँको देवी पनि होइन। आमालाई चिन्नुहोस्। तपाईँहरूलाई आह्वान छ, यो डुप्लिकेटहरूलाई म आह्वान गर्नु चाहदिनँ। यिनीहरूले त आफ्नो आमा पनि चिनेन, आफ्नो प्रेसिडेन्टलाई धोका दिने मान्छेले भोलि यिनीहरूले गिरगिटको जस्तो रङ बदलिन्छ। मलाई थाहा छ, 24मा रङ फेर्छु भनेको यो रङ फेर्ने नै हो। हामी रङ फेर्दैनौँ, हामी प्रतिबद्ध छौँ। हामी आफ्नो मुद्दालाई, हामी आफ्नो आइडियोलोजी लिएर अगाडि बढेको छौँ। र यसै कारण म उहाँहरूलाई निवेदन गर्छु कि तपाईँहरू टिएमसी हो, तपाईँहरूको पोलिटिकल फ्युचर टिएमसीमा छैन। 3 जना एमएलए पनि यिनीहरूले डिक्लेयर गरिदिइसकेको छ, उनीहरूकै हुन्छ। 45 जिटिए मेम्बर्स पनि यिनीहरूकै हुन्छ। तपाईँहरू त्यो धुपौरे भएर, तपाईँहरूले थपनी भएर मात्र मानेको पात भएर खाली हो, तपाईँहरूको केही पोलिटिकल फ्युचर छैन। र तपाईँहरूको पोलिटिकल फ्युचर, हिल टिएमसीको पोलिटिकल फ्युचर हुनु छ भने तपाईँहरूको एउटा हिल कङ्ग्रेसको पहिला युटीको जस्तो मुद्दा थियो, राष्ट्रिय कङ्ग्रेस थियो, तर हिल कङ्ग्रेसको एउटा आफ्नै मुद्दा थियो नि त युटीको। यसै कारण हिल कङ्ग्रेसले केही गर्यो, यिनीहरूको केही मुद्दा छैन। विकासको मुद्दा हुँदैन। विकास भनेको त, डेभलपमेन्ट भनेको त त्यो त डिएमले गर्ने काम हो, एसडिओले गर्ने, त्यो त रुटिन वर्क हो। र हिल टिएमसीको लिडरहरूलाई आह्वान छ, भोलिको दिनमा, चुनावको दिनमा तपाईँले पनि तपाईँको पार्टीलाई बचाउनु हो भने, तपाईँको आफ्नो अस्तित्व बचाउनु हो भने यो बरोड क्यान्डिडेट, हायर्ड क्यान्डिडेट, अस्तिको दिनसम्म तपाईँहरूको विरोधमा लड्ने, शारदा राई सुब्बाको अगेन्स्टमा लड्ने यो क्यान्डिडेटलाई चाहिँ भोट नहालिदिने र तपाईँले भोट हालिदिने कमलमा पनि होइन, राजु विष्टलाई पनि होइन, नरेन्द्र मोदी गोर्खा आमा सम्झेर, जुन आमाको सन्तान हामीले गुमाएको छौँ, जुन स्वास्नीको सिन्दुर पुछिएको छ त्यो विधवीलाई सम्झेर, जुन छोरोको बाबु गुमाएको छ त्यो अनाथलाई सम्झेर, र त्यो मैले भन्छु नि गोली बुलेटको जवाब योपालि ब्यालेटले दिनुपर्छ।
निरजजी, अन्तिम प्रश्न है तपाईँलाई। 15को जुन चाहिँ अब त्यहाँनिर हाई स्कुल ग्राउन्डमा तपाईँको स्पिच हुँदै थियो, अन्तमा तपाईँले जय विमल पनि भन्नुभयो है। र के लाग्छ निरजजी, भोलिको दिनमा यदि तपाईँहरूले जित्नुभयो भने पहाडमा निरज जिम्बाको पार्टीले,
निरज जिम्बा कुनै पार्टी छैन,
जिएन होइन
जिएनएलएफ मोहन घिसिङको पार्टी हो, सुभाष घिसिङको आइडियोलोजीको पार्टी हो।
पार्टीले विमल गुरुङजीलाई कसरी बचाउनुहुन्छ?
हामी बचाउँछौँ within the framework of the constitution, within the framework of judiciary Bimal गुरुङलाई बचाउँछौँ। विमल गुरुङको केसेसहरू चल्दैछ। विमल गुरुङ एउटा पोलिटिकल सेटलमेन्ट भनेको पोलिटिकल सल्युसनभित्र यो कुराहरू आउँछ। कस्तो कस्तो राष्ट्र विरोधीहरू, राष्ट्रद्रोहीहरू त बाँचेको छ। फुलनदेवी त बाँचेको हो होइन, कस्तो कस्तो नर्थ इस्टको मिलिटेन्ट्सहरू त बाँचेको हो। विमल गुरुङ मैले बारम्बार भन्दै छु, मिलिटेन्ट पनि होइन, टेरोरिस्ट पनि होइन। विमल गुरुङ त एउटा संविधानले दिएको कुर्सीमा बसेको एउटा पोलिटिकल म्यान्डेट भएको लिडरलाई रातारात फल्स एन्ड फेब्रिकेटेड केसेसमा लगाएर दबाउने यो त मानिँदैन नि त। यो त सुप्रिम कोर्ट पनि छ नि त, एनआइएको जाँचहरू चल्दैछ नि त। र विमल गुरुङलाई बचाउनु नबचाउनु होइन, विमल गुरुङलाई पहाडको जनताले नै बचाएको हुन्छ। म्यान्डेटै त्यस्तो भइदियो भने हेर्नुहोस्, त्यो त म्यान्डेटको कुरो हो नि त। र विमल गुरुङजीलाई जय विमल भन्दा त हाम्रो सबै नेताहरूले नै भनिसकेका छ।
जय गोर्खा, जय सुभाष, जय विमल, जय मदन, जय आरबी राई। मैले सबैको यो faces of the Gorkhaland movement. आज गोर्खाहरूको कुन कुन नेता भन्दा हामीले भन्नु सक्छौँ त? काम गर्नेहरू नेताहरू धेरै भए, कुनै पार्टीको प्रेसिडेन्ट भयो भन्दैमा त्यो नेता हुन्छ, तर काम गरेको एउटा छाप छोडेको नेताहरूमा म चारजना नेताको नाम लिनु पऱ्यो भने छाप छोड्ने नेताहरू धेरै धेरै नेताहरू थियो, तर छाप छोडेको इतिहास बनाएको नेताहरू, केही गरेको नेताहरू, बङ्गाललाई हल्लाएको नेताहरू, चर्काएको नेताहरू चाहिँ Subhash Ghising, father of Indian Gorkhas, Bimal Gurung, Madan Tamang र आरबी राई। अरू पनि जन्मेला, अरू पनि होला, तर यो चारजनाको मान्छेको जिन्दाबादै भन्नुपर्छ।
अन्तमा के छ निरज?
होइन, अरूप विश्वास जिन्दाबाद भन्नु हाम्रो मान्छेले भन्दा त विमल गुरुङ जिन्दाबाद, आरबी राई जिन्दाबाद भन्नु त त्यो मान्छेको आयु पनि बढ्यो, पहाडको देवी देवताले पनि रुचायो नि त होइन। यहाँ त अरूप विश्वास जिन्दाबाद, मुनमुन सेन जिन्दाबाद, हेर्नुहोस् त, इन्द्रनील सेन जिन्दाबाद, के के भन्दैछ। अन्त आफ्नो नेतालाई पनि चिन्नुपर्छ नि त, आफ्नो नेतालाई चिन्नु पर्यो, अरूलाई चिन्नुभन्दा अगाडि। आफ्नो दाजुलाई चिन्दैनौ तिमीले दिदी दिदी भनेर धुप घुमाएर हुँदैन नि। आफ्नो बाउलाई चिन्दैनौ होइन, अर्कोलाई आमा भनेर खुट्टा ढोग्नु मिलेन नि।
अरू के छ निरज अन्तमा तपाईँको तर्फबाट?
अन्तमा त्यही छ, अन्तमा मैले बारम्बार भनेको छु, चुनाव होइन चुनौती हो। मलाई एकदमै आशा छ, भरोसा पनि छ, किनभने मलाई त थाहा छ कि हामी 2014देखि थियौँ, दिदीसँग थियौँ। त्यति बेला दिदीको हात त्यहाँ टिएमसी गभर्मेन्टको हात गोर्खाहरूको खुनले धोएको थिएन। Didi's hands were very clean. त्यति बेलासम्म दिदीले अब यो स्पेसली 2017को जुन आन्दोलन भयो, she mishandled the whole agitation high handedly है, पुलिस एट्रोसिटिज ज्यादा भयो। र म यही नै भन्न चाहन्छु, पुलिसको आडले कुनै पनि इलेक्सन जित्दैन, पुलिसले कहिले पनि इलेक्सन जिताउँदैन है, पब्लिकले जिताउँछ।
अब जितको कुरा त तपाईँले भनिहाल्नुभयो, यदि तपाईँहरूले यो जुन चाहिँ भोट छ, अगर यदि तपाईँहरू हार्नुभयो भने तपाईँहरूको अस्तित्व र चिनारीको कुराहरू गर्नुहुन्छ, यो कतापट्टि जाला त?
हार हाम्रो त हेर्नु राजनीति दुईवटा मैले भनेको छु नि, हार र जित त एउटा पोलिटिक्समा हुने कुरो हो। राजनीतिमा हार र जित हुन्छ, भोटमा हार र जित हुन्छ, तर राजनीति गर्दा राजनीति जित्नु चाहिँ अर्को कुरो हो, भोट जित्नु र हार्नु चाहिँ अर्को कुरो हो। राजनीति हामीले जित्यौँ जब पहाडको 99% दलहरू एउटा प्लेटफर्ममा आएर बङ्गाल सरकारको विरुद्धमा, बङ्गाल सरकारको नीतिको विरुद्धमा जब कराउँदैछ, चिच्याउँदैछ, यहाँ डेमोक्रेसी छैन भन्दैछ, यहाँ गणतन्त्रको अभाव होइन गणतन्त्रै छैन भन्दैछ, freedom of speech and expression छैन है, यहाँ पोलिटिकल टार्गेटिङ हुँदैछ मान्छेहरूलाई, र यो सब चिज हेरेर हामी एक मञ्चमा छौँ। आज कसैले पनि हेर्नुहोस्, यहाँ सब एक छौँ। GNLF, Gorkha Janmukti Morcha, Karmapa, Gorkha league, Sumiti Mancha, Dawa Pakhrin सरको पार्टी, GSS, Bandanaran group है, अरू अन्य सङ्घ संस्था, National Gorkhaland Committee, doctor Lieutenant General Shakti गुरुङको भागोप, भारतीय गोर्खा परिषद, यिनीहरू सब एकमुष्ट हामी एक छौँ भनेपछि यो हाम्रो विरोधमा को छ? गोर्खालाई विरोध गर्ने। दार्जिलिङ पहाडमा दुईवटा पपुलर सेन्टिमेन्ट होइन, एउटा गोर्खा सेन्टिमेन्ट, एउटा एन्टी गोर्खा सेन्टिमेन्ट। अन्त यसै कारण हामी एक छौँ र हामीलाई साथ दिइरहेको छ भारतीय जनता पार्टीले। र अन्तमा म त्यही भन्न चाहन्छु, मलाई एकदमै मनले खाएको कुरो मनोज बोगटीजी अब चिन्नुहुन्छ, सबले जानेको वरिष्ठ पत्रकार, साहित्य एकाडेमी पुरस्कृत कवि, उहाँले भन्नुहुन्छ, त्यो मलाई एकदमै छुयो यो कुरोले। मैले पनि अब राजनीतिमा हामीले पनि डिफेन्स खोजिरहेको हुन्छ नि, तर यस्तो डिफेन्स एकदमै एउटा उहाँले भन्नुहुन्छ कि गोर्खाको एसपिरेसनको कुराले मा, गोर्खाको मागको कुराहरूमा चाहिँ एउटा टिएमसी भनेको चाहिँ एउटा ढुङ्गा हो र बीजेपी चाहिँ एउटा बन्जर भए पनि एउटा जमिन हो, बन्जर जमिन। यो ढुङ्गामा जति नै बिउ रोप्नुहोस्, सिँच्नुहोस्, पानी हाल्नुहोस्, त्यो उम्रिँदैन, त्यो मरेर जान्छ। तर बीजेपीमा अलिकति स्कोप त छ। आज हेर्नुहोस्, यो यत्रो ठुलो पोलिटिकल म्यानिफेस्टोमा यो पोलिटिकल म्यानिफेस्टोमा तपाईँलाई म अन्तमा बताउँछु, किनभने गोर्खालाई हेरेँ 43 पेजेसको म्यानिफेस्टोमा मैले सम्पूर्ण एकै रात लगाएर पढेँ। के चाहिँ रहेछ इन टोटो बुझ्नु पऱ्यो नि, यसलाई पार्टमा बुझेर हुँदैन, यसलाई इन टोटो बुझ्नु पर्दाखेरि चाहिँ गोर्खाको चाहिँ 34 पेजमा यहाँनिर च्याप्टर 34 पेजमा 2021मा political resolution on matter of Gorkhas छ। यहाँ मराठी, गुजराती, बिहारी, नागा, लद्दाखी, तामिल, तेलुगु, बोडोस, खासिज, अरुणाचली, के के केही छैन यस्तो। गोर्खास भनेर यत्रो बोकिरहेको छ, इन्डियन गोर्खास भनेर। र 11वटा जात गोष्ठीको कुरा उहाँले गर्दैछ, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गरिदिँदैछ। उनीहरूको फेरि हाम्रो 34 नम्बर पेजमा यो कुरा उल्लेखित छ। बीजेपीको चाहिँ आफ्नो आत्मीय मुद्दा, प्रिन्सिपल इस्यु चाहिँ उसको राम मन्दिर थियो नि त। राम मन्दिर लिएर चाहिँ बीजेपी यो देशमा अगाडि आएको, तर राम मन्दिरलाई पनि उनीहरूले हाम्रो मुद्दालाई अगाडि राखेर राम मन्दिरलाई चाहिँ फेरि 36 नम्बर पेजमा पुऱ्याएको छ। आज बीजेपीले भगवान रामको मन्दिरलाई भन्दा प्रायोरिटी गोर्खाको राजनीतिक समाधानलाई दिइरहेको छ। र यो चिच्याउने भाइहरू, अब दाजुहरूले त बोलेको छैन, अब बोल्नु जान्दैन, भाइहरू अलिअलि पढेको छ त्यो पार्टीमा। म सबैको रेस्पेक्ट गर्छु, भाइहरूले मलाई रेस्पेक्टै गर्छ। There are some people who don't deserve my attention, so I will not speak about them. उनीहरूको बोल्नु बेकार हुन्छ, होइन? अब तर जति पनि यो भाइहरूले बोल्नु हुँदैछ, भाइहरूलाई मेरो सिम्पल एउटा प्रश्न छ, तिम्रो टिएमसीको 86 पेज पोलिटिकल म्यानिफेस्टोमा गोर्खाको जी पनि छैन नि त। गोर्खा भनेर हाल, अन्त हामीसँग डिस्कस गर्नु आउन। यो त एउटा नेसनल पार्टीको मेनिफेस्टो हो नि त। तिम्रो त 30-40वटा सिट एमपी भएको पार्टी हो, रिजनल पोलिटिकल पार्टी हो, नेसनल पनि होइन। योपालि त अझै त्यो घटेर जान्छ, सायद 15 पनि हुनसक्छ, 12 पनि हुनसक्छ। यो बीजेपी भनेको त एउटा गभर्मेन्ट बनाउने, स्टेबल गभर्मेन्ट दिने, र यो पालि पनि उनीहरूको त्यस्तै आउँछ। एउटा नेसनल पार्टी हो र उसले गोर्खालाई बोकिरहेको छ। गोर्खालाई बोक्ने पार्टीसँग जाने कि गोर्खालाई ठोक्ने पार्टीसँग जाने? र गोर्खालाई गोली ठोक्ने पार्टीसँग, गोर्खाल्यान्डको एसपिरेसनलाई धुलो धुलो बनाउनेसँग, गोर्खालाई जेलमा हाल्ने। अन्त विनय तामाङले आज प्रमाण गरिदियो कि यो जेलमा हाल्ने, ब्ल्याकमेल गर्ने, जेल पठाउने चाहिँ यही मान्छे रहेछ भनेर आज उसले भन्दैछ त, तिमीहरूको केस तुरेको छैन भनेर। यो त कन्टेम्प्ट अफ कोर्ट हो, it is contempt of court. यसमा त उसको हुन्छ, धेरै कुरो हुन्छ। हामी पनि योपालि अब we will not be a defensive in respect to what Binay Tamang has. Vinay तामाङले भनेको म्याटरमा चाहिँ अब हामी त एक पार्टी छैनौँ, दुई पार्टी छैनौँ, हामी त सङ्गोष्ठी छौँ। हामी चाहिँ अब डिफेन्सिभमा जान्दैनौँ, हामी चाहिँ डिफेन्सिभमा जान्दैनौँ, हामी चाहिँ अफेन्सिभमा जान्छौँ, तर इन अ लिगल वे। यिनीहरूले हामीलाई एउटा केस हाल्छ, हामी यिनीहरूलाई 10वटा केस हाल्छौँ, 10वटा केस हाल्छौँ। पुलिस थानाले एक्सेप्ट गर्दैन, कसरी कहाँ एक्सेप्ट गराउनुपर्छ हामीलाई थाहा छ। यिनीहरूले एउटा केस हाल्छ, पुलिसको नाममा हाल्छ या यिनीहरूको इन्डिभिजुअलको नाममा हाल्छ, त्यो पनि म बताउनु चाहन्छु। केस पहिला हाल्यो हाल्यो कसको नाममा, अब क्वासिङमा जान्छौँ हामी, हाई कोर्ट सुप्रिम कोर्टसम्म जानुपर्छ नि। लाटा सिधा भाइको नाममा एफआइआर लेख्ने भाइहरूलाई, त्यो फल्स एफआइआर लेख्ने साथीहरूलाई, भाइहरूलाई इनोसेन्ट मान्छेको नाममा एफआइआर लेख्दैछ। मेरो नाममा पनि मिरिकमा एकजनाले एफआइआर गरेर म क्वासिङ गरेर त्यो भाइलाई हाइकोर्टमा उभिएको दिन चाहिँ 12-13 बज्छ त्यो भाइहरूको, इनोसेन्ट भाइहरूको। यिनीहरूको ठुल्ठुलो लिडरले त लेख्दैन नि। अब आलो कानमणि थुलुङ, उसको नाम दिनु म चाहदिनँ, तर मलाई जुन प्रकारको भाषण दिएको छ, भाषणमा मलाई मदन तामाङ, त्यसको पनि आउँदैछ, त्यसको पनि आउँदैछ। कहाँबाट आउँछ उसलाई थाहा छैन। बङ्गालबाट आउँछ, कहाँबाट आउँछ, बङ्गालबाट त मिलाउला। आज त अस्ति विमलको आडमा थियो त्यो साथी, अहिले पुलिसको आडमा बोल्दैछ। आफ्नै आडमा त बोल्नु सक्दैन नि त्यो मान्छे। पहिला विमलको आडमा बोल्थ्यो, अहिले बङ्गालको पुलिसको आडमा बोल्दैछ। उनीहरूलाई पनि चेतावनी छ, मनपरी जताभावी फल्स केसेसमा इनोसेन्ट मान्छेलाई इम्प्लिकेट नगर। म त अधिवक्ता हो, म त अधिवक्ता, म त कानुन जान्दछु, कानुनभन्दा ठुलो कुरा छैन। 2-3 दिन म्यानिपुलेट गर्दा यो विनय तामाङ जोजोलाई पनि म भन्नु चाहन्छु, जुन प्रकारको अस्ति उसले स्पिच दिएको छ यो कन्क्लुडिङ डेमा, होइन, आजै मात्र होला यो कालिम्पोङमा दिएको, यो स्पिचमा उसले के भनेको छ, केसेसहरू छै, ऊ केस कोर्टभन्दा ठुलो, that means उसले त म्यानिपुलेट गर्यो, कोर्टको त कन्टेम्प गर्यो, कोर्टको तौहिन गर्यो उसले। अन्त यसरी डर देखाउँदैछ। पहिला चाहिँ कोर्टको केसेस गर्ने भाइहरू एक्लै थियो होला, अब चाहिँ हामी एउटा टिम छौँ। जति पनि दार्जिलिङको न्युट्रल लयर्सहरू छ, जति पनि दार्जिलिङको लयर्सहरूको पनि रेस्पोन्सिबिलिटी हो कि तपाईँहरूले पनि हेल्प गरिदिनुपर्छ। र मलाई आशा छ, मलाई विश्वास छ, म त्यही फ्रेटर्निटीको मान्छेहरू हो। 99% लयर्सहरू एक्सेप्ट अ फ्यु, अब उनीहरूको छ त्यो, एक्सेप्ट अ फ्यु हाम्रो पक्षमा छ, सत्यको पक्षमा छ। किनभने हाम्रो मोटो नै सत्यमेव जयते हो नि त, होइन? यति ठुलो प्रोफेस तपाईँहरूले आएर पनि हेल्प गरिदिनुपर्छ। फिस नलागोस्, फिस नलिनुहोस्, यो जातिको प्रश्न छ। We are in a state of confrontation with the forces of those who wants to eliminate our race. र यसको लागि तपाईँहरूलाई पनि आह्वान कि तपाईँहरू पनि आएर लडिदिनुपर्छ। इनोसेन्ट मान्छेको लागि तपाईँहरूले टिम बनाएर लडिदिनुपर्छ। पैसा त हामी जहिले पनि कमाउन सक्छौँ, तर as a moral and a legal responsibility innocent मान्छेहरू फ्याब्रिकेट भएको छ, तपाईँहरूले उनीहरूलाई गाइड गरिदिनुपर्छ। क्वासिङपट्टि तपाईँहरू जाइदिनुहोस्, फल्स केसेसको अगेन्स्टमा काउन्टर एफआइआरहरू गरिदिनुहोस्। यही कुरोहरू छ।
Thank you, Niraj.
हजुर, नमस्कार।